थोत्रो जहाज बन्दगर्नुपर्छ भन्दै रविलेप्रचण्डसँग पिटी तहल्का। बिदा दिने भए थोत्रो जहाजलाई दिनुहोस्, हामीलाई चाहिँदैन भन्दै आक्रोश व्यक्त गरे। सुरक्षित हवाई यात्राबारे प्रष्ट योजना ल्याउन सरकारसँग राप्रपा अध्यक्ष लिग्देनको माग। गृह मन्त्रालयले भने सोमबार राष्ट्रिय झण्डा आधा झुकाउनुहोला। दुर्घटनाबारे जानकारी दिन सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कल सेन्टर स्थापना गर्ने। प्रधानमन्त्री र गृहमन्त्री त्रिभुवन विमानस्थलको कन्ट्रोल रुममा। राष्ट्रिय शोकमा कारण सुदूरपश्चिम प्रदेशसभाको बैठक स्थगित। केपी ओली भेट्न बालकोट पुगे प्रचण्ड, सभामुखबारे छलफल जारी। बिदा दिने भए थोत्रो जहाजलाई दिउँ, प्रमुख प्रतिपक्षी दलको नेतामा नेमकिपाको दावी। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। पोखरामा आइतबार भएको विमान दुर्घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दुःख व्यक्त गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिग्देनले कर्तव्य वक्तव्य जारी गरी दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली र आफन्तजनमा संवेदना व्यक्त गरेका छन्। अध्यक्ष लिग्देनले नेपाली आकाशमा बारम्बार भइरहेको दुर्घटनाको कारणको विस्तृत अध्ययन अनुसन्धान गर्नका साथै आगामी दिनमा दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्ने सरकारवालालाई ध्यानाकर्षण समेत गराएको छ। उनले सुरक्षित हवाई यात्राको विषयमा प्रकट योजना ल्याउन र हवाई सुरक्षाकै कारण पर्यटनमा पर्ने नकारात्मक असरबारे गम्भीर बन्न नेपाल सरकारसँग अनुरोध समेत गरेका छन्। यसैगरी पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान दुर्घटनापछि सरकारले सोमबार मुलुकभर शोक बिदा दिने निर्णय गरेको छ। सरकारले सोमबारका दिन अत्यावश्यक सेवा बाहेक नेपाल राज्यभर शोक बिदा दिने घोषणा गरेको हो। गृह मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत जानकारी गरेको हो। सहसचिव तथा प्रवक्ता फणेन्द्र मणि पोखरेलले सरकारले घटनाप्रति दुःख व्यक्त गरेको बताएका छन्। आइतबार बिहान 10:30 काठमाडौँबाट पोखराका लागि 68 जना यात्रु र 4 जना चालक दलका सदस्यसहित उडेको यति एयरको ATR 72 विमान अन्दाजी 11 बजेको समयमा कास्की जिल्लाको पोखरा महानगरपालिकाका 15 नयाँ गाउँ स्थित सेती नदीको खोचमा दुर्घटना भएको थियो। दुर्घटनामा 14 जना विदेशी नागरिक पेश गरेका छन्। यसैगरी पोखरा विमान दुर्घटना लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आकस्मिक बैठक मन्त्री परिषद डाक्नु स्वाभाविक नै थियो। उनले आफ्ना सबै नियमित कार्यक्रम रद्द गरे। त्यसबाट घटनाप्रति सरकारको संवेदनशीलता देखिन्थ्यो। सँगै मन्त्री परिषदले सबै आन्तरिक उडान अघि विमानको प्राविधिकरण परीक्षण गर्न निर्देशन दिएको छ। त्यसैले सरकारले बिदा दिने घोषणा गरेको छ। देश शोकमा भएका बेला धेरै बहसको गुन्जाइस नहोस्, तर एउटा प्रश्न जरुर उठ्छ, के बिदा नै हाम्रा समस्याको समाधान हो? बिदा दिएपछि अरू केही गर्नु नपर्ने? यस्ता प्रश्नहरू सामाजिक सञ्जालमा उठिरहेका छन्। मिलन देवकोटाले लेखेकी छन् र शोक बिदाले ज्यान गुमाएका हाम्रा आफन्तहरू फर्केर आउँछन्। नेपालको आकाश किन असुरक्षित छ? जहाजको कन्डिसन के कस्तो छ? चालक दलका सदस्यले के कस्ता कहिले सरकारको यो बुझ्न खोजेको छ? स्वरूप आचार्यले लेखेका छन्, बिदा दिनुको साटो यति एयरलाइन्सका सबै विमानहरूको सम्पूर्ण रूपमा स्वतन्त्र प्राविधिक अडिट नसकिएसम्म ग्राउन्डेसन गर्ने र निर्णय गर्नुपर्थ्यो जस्तो लाग्छ। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विमान दुर्घटनापछि खोजी तथा उद्धार कार्यका लागि सबै सुरक्षा निकायहरूसहित सरकारी संयन्त्र परिचालन गरिएको भन्दै आफू र प्रधानमन्त्री त्यहाँ पुग्दा उद्धार कार्य झन प्रभावित होला भनेर तत्काल नजाने निर्णय गरेको उल्लेख गरेका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपाले प्रमुख प्रतिपक्षी दलको नेतामा दावी गरेका छन्। पहिलो, दोस्रो, तेस्रोदेखि दशौं स्थानसम्मको दलले सरकारलाई विश्वासको मत दिएको उल्लेख गर्दै नेमकिपाका सांसद प्रेम सुवालले आफूहरू 11औं ठूलो दल भएको भन्दै विपक्षी दलको नेता दावी गरेका हुन्। नियमअनुसार नै नेमकिपा प्रमुख प्रतिपक्षी दलको नेता हो, नियमावली मिच्ने कार्य हुँदैन। सुवालले अनलाइन खबरसित भने कानुन बनाउने थलो संसदले नियम मिच्दैन भन्ने विश्वास छ। केही गरी गलत बाटोमा लाग्यो भने विपक्षी दलको नेता माग्दै अदालत जान बाध्य हुन्छौँ। 4 मङ्सिरमा सम्पन्न आम चुनावबाट संसदमा 12वटा दलले प्रतिनिधित्व जनाएका छन्। त्यसमध्ये 10वटा दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका छन् र प्रचण्डलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतन्त्र समाजवादी र पार्टीका र केही स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन्। नेमिकिपा राष्ट्रिय जनमोर्चाले मात्रै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएनन्। विश्वासको मत नदिएका दुवै दलसँग प्रतिनिधि सभामा एक एक सांसद छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिने दलहरू विपक्षी दल हुन नपाउने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै सुवाल प्रधानमन्त्रीलाई विश्वासको मत नदिने दुई दलमध्ये नेमकिपा ठूलो दल भएको बताउँछन्। आम चुनावमा समानुपातिकतर्फ नेमकिपाले 74,168 मत पाएको थियो भने राष्ट्रिय जनमोर्चाले 86,504 मत पाएको थियो र समानुपातिकतर्फ मत पाएको दृष्टिमा नेमकिपा 11औं ठूलो दल भएको 10वटा दलले सरकारलाई समर्थन गरेको आफूहरूले नै।
प्रमुख प्रतिपक्षी दलको मान्यता पाउनुपर्ने नेमिकिपाको दावी छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार सरकारलाई समर्थन नगर्ने दल प्रमुख विपक्षी दल हुन सक्छ। प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएको कुनै पनि दल विपक्षीमा नभई प्रतिनिधि सभामा सभामुखले र राष्ट्रिय सभामा राष्ट्रिय सभाका अध्यक्षले लोकतान्त्रिक तोकिएको दल प्रमुख प्रतिपक्षी दल हुने व्यवस्था यस ऐनमा छ। संसद सुवाल दोहोर्याउँछन्, विपक्षी दुई दलमध्ये नेमिकिपा ठूलो दल हो र त्यसकारण संसदले कानुन अनुसार नेमिकिपालाई प्रमुख प्रतिपक्षी दलको यसलाई अन्यथा गर्ने छुट कसैलाई छैन। यसैगरी केपी ओलीले भेट्न बालकोट पुगे प्रचण्ड सभामुखबारे छलफलका लागि। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनकै निवास बालकोट पुगेका छन्। दुई नेताबीच भेटवार्ता जारी छ। आजको भेटमा मुख्य सभामुखबारे छलफल रहेको नेताहरूले बताउँछन्। सभामुखको निर्वाचनका लागि मंगलबार निर्वाचन कार्यतालिका सार्वजनिक हुँदैछ। बिहिबार सभामुखको निर्वाचन नै हुने तय भएको छ र त्यस अगावै संघीय सरकारलाई पूर्णता दिने तयारी पनि प्रधानमन्त्री प्रचण्डको छ। जारी भेटमा मन्त्री परिषदको भागबण्डा मिल्ने, मन्त्री परिषद विस्तार गर्ने र सभामुखको विषयमाथि छलफललाई अन्तरिम रूप दिने दुई नेताको तयारी छ। मंगलबार प्रधानमन्त्री प्रचण्डले आफूलाई विश्वासको मत दिने 10वटै दलको बैठक राखेका छन्। उनले आफूलाई काङ्ग्रेस लगायतका दल समेत विश्वासको मत दिएको भनी सभामुख र राष्ट्रपतिका विषयमा उनीहरूसित समेत छलफल गर्नुपर्ने बताएपछि एमाले नेताहरू सशङ्कित भएका छन्। त्यसकारण पनि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्ड बीच पछिल्लो समय भेटघाट बाक्लिएको छ। यसैगरी पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनाबारे विवरण लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछानेले विमानस्थलको कन्ट्रोल रुममा बसेर दुर्घटनाको अपडेट लिइरहेका छन्। उनीहरूले दुर्घटनामा उद्धार गर्न निर्देशन पनि दिइसकेका छन्। यस्तै दुर्घटना पाएको खबर पाएपछि प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको बैठक बोलाएका छन्। बैठक बोलाए पनि उनी विवरण बुझ्न कन्ट्रोल रुममा पुगेका हुन्। यसैगरी सभामुख चयनका लागि सोमबार बिहान 9 बजेका लागि बोलाएको सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भएको छ। पोखरामा आइतबार भएको विमान दुर्घटनामा सरकारले राष्ट्रिय शोकमा बिदा दिएका कारण बैठक स्थगित भएको हो। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले बिहान बसेको सर्वदलीय बैठकले प्रदेशसभा बैठक स्थगित गरेको हो। मंगलबार बिहान 10 बजे बैठक बोलाउने सहमति पनि भएको छ। सोही बैठकमा सभामुख चयनका लागि मतदाता हुनेछ। प्रदेशसभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। उक्त व्यवस्था अनुसार सुदूरपश्चिममा सोमबार राति 12 बजेसम्म सभामुख र उपसभामुख चयन गरिसक्नुपर्ने थियो, तर राष्ट्रिय शोकका कारण आजको दिनलाई गणना नगर्ने सहमति दलहरूबीच भएको छ। सभामुख चयनका लागि यसअघि 28 र 30 पुसमा मतदान भएको थियो, तर एमाले नेतृत्वको गठबन्धनका उम्मेदवार भीम भण्डारी र काङ्ग्रेस गठबन्धनका मानबहादुर रावले बहुमतका लागि आवश्यक पर्ने 27 मत नल्याउँदा पुनः मतदानमा गएको हो। 30 पुसमा भएको पुनः मतदानमा सत्तारूढ गठबन्धनको निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टी तटस्थ बस्दा प्रदेशसभाले सभामुख नपाएको हो। उन्मुक्ति पार्टीले अब हुने मतदानमा पनि के गर्ने भन्ने विषयमा छलफल भइरहेको र निर्णयमा नपुगेको जनाएको छ। दर्शक पनि यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।